भुन्टी र भूपेन्द्रको सम्बन्धमा खटपट भइरहेको बेला एक्कासी सुकुमायाको उपस्थितिले भने अब केही रोचक र हेर्न लायक हुनेछ भन्ने पूर्ण विश्वास भने सबैमा छ। बिचरा भुन्टी आफूले गर्न सक्ने र गर्नुपर्ने सारा कामहरू भने गरिरहेकी छिन्। परिवारले जति नै नराम्रो सोचे पनि राम्रो सोचे पनि भुन्टीले भने सधैँ परिवारको लागि राम्रो नै सोचिरहेकी छिन्। कहिले पनि भुन्टीले अरू कसैलाई केही भन्न चाहेकी छैनन्। भुन्टी सधैँ माया गरिरहन्छन् आफ्नो श्रीमान र परिवारलाई भने परिवारले भने भुन्टीलाई सधैँ हेपिरहेकै हुन्छ। बिचरा भुन्टीले कतिसम्म सहन सकिरहेकी छिन् भन्ने कुरा त्यो ठाउँमा बसेर हेर्ने हो भने मात्र थाहा हुनेछ। तर बिचरा भुन्टीले सधैँ सङ्घर्ष गरिरहँदा र आफ्नो बचाउ गरिरहँदा र सुकुमायाको आगमन भइरहँदा र उसको परिवारमा भएको ठुला ठुला समस्याहरूलाई आत्मफेस गरिरहँदा बिचरा भुन्टीलाई कति गाह्रो र कति साह्रो परिरहेको होला। तर यो कुरालाई भूपेन्द्र र भूपेन्द्रका परिवारले भने कहिले बुझेनन्। सधैँ भुन्टीलाई नै नराम्रो, दोषी र अपराधी सोच्ने यिनीहरूको दिमागमा कहिले पनि आएन कि बिचरा भुन्टी सोझी, इमान्दार र असल छिन् भन्ने कुरा। हुन त भूपेन्द्रले थाहा पाउनु पर्ने थियो, किनकि आफ्नो श्रीमतीको आनी बानी र आफ्नो श्रीमतीको ह्याबिटको बारेमा अरू कसलाई थाहा हुन्छ र। भूपेन्द्रले थाहा पाउनु पर्ने ठाउँमा भूपेन्द्र नै अन्यलमा परे झैँ आफ्नो दाजुभाइ र बहिनी र आमाको कुरा सुनेर आफ्नी श्रीमतीलाई नै भुल्न खोजिरहेका छन्। किन भूपेन्द्रको मनमा यति धेरै शङ्का उपशङ्काहरू उत्पन्न हुन थाले? एक अर्का बिना बाँच्न नसक्ने र पागल झैँ बनेर भौतारिँदै भुन्टीलाई खोज्दै एक कुनै कुनै समयमा भौतारिँदै खोज्दै हिँड्ने मान्छे अहिले आएर भुन्टी बिना पनि जिन्दगी चल्छ, भुन्टीलाई जेलै हाल्नुपर्छ भन्ने सोच किन बनाउन थाले? सबै पढाउने मान्छे नै गलत भएपछि र साँचो माया गर्नेहरूको मनमा पनि विष लगाइदिएपछि त्यो मन कहिले सफा नहुँदो रहेछ। किनकि जसलाई विष खुवाइन्छ त्यसले विषै ओकल्छ भने जस्तै भइरहेको छ। किनकि भुन्टीले सधैँ भूपेन्द्रको राम्रै चाहिरहेकी छिन्। अहिले पनि हस्पिटलमा उसैले गाडीले ठोकेको मान्छेलाई अलि सस्तो तरिकाले र राम्रो तरिकाले उपचार गर्नुहोस्, धेरै पैसा पनि खर्च नगराइदिनुहोस्, तपाईँहरूको जे जे भएको छ त्यो मात्रै गराइदिनुहोस्, मेरो बिन्ती छ भन्दै भुन्टीले बिन्ती बिसाएर फर्किँदै गर्दा आफ्नै नन्द र देवरले बाटो छेकेर आफ्नी आमालाई लगेको खानेकुरासम्म पनि खाना नदिने प्लान बनाउँदै थिए र त्यहाँबाट भुन्टीले धकेलेर अघि बढेकी भुन्टी हस्पिटलमा आमा र आफ्नै श्रीमानबाट घाइते भएका मान्छेलाई रुँगेर बसिराखेकी थिइन्। त्यति नै बेला भूपेन्द्र भने पुलिस चौकी गएर फर्किँदै रहेछन्। तर भीमको कल भने त्यो बेलामा भूपेन्द्रका दाजुलाई यस्तो आउँछ कि भुन्टीले त्यो बिरामीसँग मिलेर कुनै एउटा चाल चलिरहेकी छ, अझै पनि कस्तो कस्तो गराउने हो थाहा छैन, यो सारा एक्सिडेन्ट हुनुमा भुन्टीको ठुलो हात छ पो भन्न भ्याइरहेका रहेछन्। कतिसम्म निष्ठुरी र निर्दयी भाउजू भनेको त आमा समान हुन्, आमा पछाडिको आमा नै भाउजू हुन् भन्ने कुरा किन बिर्सिरहेका छन् उनले? हुन त मानव भइसकेपछि मानवताको नातालाई नै टाढाबाट हेर्न थालिसकेपछि भनेको उसले अरू त के नै पो गर्न सक्थे र कसैलाई पनि राम्रो नदेख्ने भीमले भाउजूलाई झन् के राम्रो देख्थे र? भीम जस्तो देवर कसैलाई पनि नपरोस्। जति दुःख पाउनु बिचरा भुन्टीले पाइसकिन्, अब पालो भूपेन्द्रका परिवारको, किनकि सुकुमायाको आगमन भइसकेको छ। अब आफ्नी मेतिनीलाई त्यो अवस्थामा पुर्याउनेहरूलाई सुकुमायाले त्यत्तिकै भने पक्का छोड्नेवाला भने छैनन्, किनकि उनीहरूले दिएको यातना र कष्टहरू भने भुन्टीले अत्यन्तै धेरै भोगिसकेकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र परिवारकै खुसी चाहन्थिन्, तर आज भने उसलाई यतिसम्म हेला र यतिसम्म हेपिरहिएको छ कि सायदै त्यो कसैले कसैलाई गर्नै सक्दैन। हेप्नु मात्र कहाँ हो र विभिन्न खालका आरोप प्रत्यारोप लगाउँदै बिचरा भुन्टीमाथि नै सारा परिवार खनिँदा पनि भुन्टीले भने सहेरै बसिरहेकी छिन्। तर वास्तविकता भुन्टीको पनि अर्कै थियो। भुन्टीलाई जति पेल्छन् यिनीहरूकोले जति पेले पनि जति हेपे पनि भोलिका दिनमा मेरो पनि पालो आउँछ, समय आउँछ, फर्किँदैन, बगेको खोला फर्किँदैन भने जस्तै भएको छ। अब भुन्टीको पालो आएपछि यिनीहरूले भुन्टीले जतिको सहन सक्ने र टिक्न सक्ने हुन् या होइनन् भनेर हेर्न भने बाँकी नै छ। किनकि अब सुकुमाया आइसकेपछि भनेको यथार्थ भुन्टीको कुरा थाहा भएपछि सुकुमायाले त्यतिकै भने त्यो भूपेन्द्रको परिवारलाई छोड्ने भने छैनन्। किनकि भूपेन्द्रका परिवार कस्ता हुन् भन्ने कुरा पहिला पनि थाहा पाएकै हुन्। सुकुमायाले भूपेन्द्रका परिवारले केसम्म गर्छन् र कस्तोसम्म गर्छन् भन्ने कुरा त्यति मजाले कागज गराएर मिलाएर पठाएकी थिइन् भुन्टी र भूपेन्द्रलाई सुकुमायाले। तर आज आएर आफ्नो भाइ र बहिनी र आमाको कुरा सुनेर भूपेन्द्रले यो हदसम्म गिरेर आफ्नै श्रीमतीलाई दुःख देलान् भन्ने हामी कसैले सोचेकासम्म पनि थिएनौँ। कति मूर्ख रहेछन्, पैसावाल मान्छेहरूको दिमागमा पैसै मात्रै हुन्छ भन्थे, साँच्चीकै हो रहेछ कि क्या हो। किनकि बिचरा भुन्टी गरिब भएकै कारण होला आज सारा परिवारै लागेर भुन्टीलाई भूपेन्द्रको जिन्दगीबाट हटाउनलाई विभिन्न आरोप प्रत्यारोप र बहानाहरू र भुन्टीलाई देखि नसहनुको मुख्य कारण भनेकै यही हो। जसरी हुन्छ भुन्टीलाई त्यहाँबाट लखेटेर भूपेन्द्रको जिन्दगीमा अर्कै केटीसँगको सम्बन्ध गाँस्नका लागि यिनीहरूले गर्दै गरेको चाल भने भूपेन्द्रले बुझेका छैनन्। विगतमा के के गरे भन्ने कुरा यथार्थ थाहा पाइसकेका भूपेन्द्रले आज आफ्नै आमा र भाइ बहिनीको कुरामा किन विश्वास गरेर बसिरहेका छन्? वास्तवमा मेरी श्रीमती कस्ती हुन् र के गर्न सक्छिन् भन्ने कुरा यिनीहरूले राम्ररी बुझेका छन्। तर बुझ्दा पनि यिनीहरूले कहिले कहिले पनि भुन्टीलाई माया गर्न भने जानेनन्। किनकि भुन्टीको दोष हुँदा नहुँदा पनि जब सबै कुरा भुन्टीमाथि नै आरोप लागिरहन्छ, किन आखिर भुन्टीको गल्ती नै के थियो? तर अब सुकुमाया आएपछि सारा कुरा भने पक्कै पनि पर्दाफास हुनेछ र भुन्टीलाई दोषी देखाउनेहरूलाई उल्टै दोषी बनाएर जेल चलान गरेको हेर्ने मन छ। अब सुकुमाया गाउँबाट सहर फर्किन भने बाध्यता पर्नेछ। कुनै पनि हालतमा सहरमा आएर भुन्टीका सारा कुराहरूलाई सेटल गर्दै भुन्टीलाई न्याय दिलाउन पक्कै पनि सुकुमाया सहर आउनु नै पर्नेछ। हो दर्शकवृन्द, अब भने भुन्टीलाई केही राहत मिल्ने भयो। सुकुमाया उपस्थित भइसकेकी छिन्। अब सुकुमायाले सारा कुरा यथार्थ थाहा पाइसकेपछि भने भुन्टीलाई त्यतिकै दुःखमा रहन र बस्न दिने छैनन् भन्ने पूर्ण विश्वास छ हामीलाई। अब सुकुमाया सहर आउनुपर्छ र आमाको उपचार सँगसँगै भुन्टीलाई सपोर्ट गरेर भूपेन्द्रका सारा परिवारलाई जेल चलान गरेर मात्र।